ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, विकेन्द्रीकरण ऐन 2049 लागू गरी समय सापेक्ष शिक्षा प्रदान गर्ने दायित्व दिएको छ विश्वविद्यालयलाई। 6 दशक लामो इतिहास बोकेको विश्वविद्यालयबाट उत्पादित जनशक्ति विश्व बजारमा सजिलै खपत हुनुपर्ने हो, तर राजनीतिक गन्जागोलको भुमरीमा फसेको विश्वविद्यालयले उद्देश्य अनुरूप क्षमता प्रदर्शन गर्न सकेको छैन, प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न सकेको छैन।
झन्झट हल होला त अब टिइएमएसले। विकेन्द्रीकरण ऐन 2049 लागू गरी समय सापेक्ष शिक्षा प्रदान गर्ने दायित्व दिएको छ विश्वविद्यालयलाई। 6 दशक लामो इतिहास बोकेको विश्वविद्यालयबाट उत्पादित जनशक्ति विश्व बजारमा सजिलै खपत हुनुपर्ने हो, तर राजनीतिक गन्जागोलको भुमरीमा फसेको विश्वविद्यालयले उद्देश्य अनुरूप क्षमता प्रदर्शन गर्न सकेको छैन। विश्वविद्यालयको जिम्मेवारी बोकेर विश्वविद्यालय प्रशासनमा प्रवेश गर्नेले केही सुधार गर्ने प्रयास नगरेका पनि होइनन्, तर चौतर्फी घेराबन्दीको मारमा जति पनि सपार्ने योजना बने पनि पूरा हुँदैनन्। नेतृत्वको सपना निराशामा बदलिएको छ। विश्वविद्यालय सुधार्न भन्दै बिग्रेकैमा सबै सन्तुष्ट देखिन्छ, तर यसको पहिलो मार सुनौलो भविष्यको सपना बोकेर केन्द्रीय विश्वविद्यालय छिरेका दुर्गमको विद्यार्थीले खेप्ने गरेको छ।
त्रिभुवन विश्वविद्यालय आउने भनेपछि एक दिन चाहिँ अब काहीँ काम गरिन्छ, जागिर खाइन्छ भने पनि पुरै छुट्टी लिएर आउनुपर्छ। त्यो फास्ट काम हुने, अलिकति सहज बनाउने भन्ने कुरो चाहिँ देखिन्न यहाँ।
दोषी को होला?
अब दोषी त समग्रमा त्रिभुवन विश्वविद्यालयका यसका चाहिँ व्यवस्थापन गरिरहेकालाई हेर्ने जो मेकानिजम छ, त्यहाँको अब डिनदेखि लिएर व्यवस्थापनका चाहिँ कर्मचारी नै हुन्। अलिकति रेस्पोन्सिबल भइदियो भने स्वयं व्यक्ति आउँदा उसले चाहिँ यहाँको बिल प्रिन्ट गरेको हेरिदियो भने सहज हुन्छ। यदि त्यो बिल दिने बित्तिकै मार्कसिट लिन पऱ्यो भने बिल देखाएर भित्र दिएपछि त्यो आखिर च्यातेरै फाल्ने हो।
यद्यपि पछिल्लो राजनीतिक स्थिरताले सबै क्षेत्रमा सुधार हुने अपेक्षा गरिएको बेला विश्वविद्यालय प्रशासन विद्यार्थी केन्द्रित कार्यक्रमका साथ अघि बढेको देखिन्छ। एनुअल सिस्टमबाट सेमेस्टर सिस्टम हुँदै EMS प्रणालीबाट सहजै उत्तीर्ण प्रमाणपत्र दिने घोषणा गरेको छ। प्रमाणपत्र दिने नयाँ प्रणाली सुरु गर्नु सामान्य नै होला, तर सर्वत्र लथालिङ्ग बनेको विश्वविद्यालयले थालेको कदमले केही भरोसा भने अवश्य थप्ने विश्वास छ धेरैको। मुलुककै ज्येष्ठ विश्वविद्यालयले उत्तीर्ण प्रमाणपत्र दिनु पनि पहाड भत्काउनु सरी छ। यति बेला विश्वविद्यालयको अभिलेखको आधारमा दिन कुनै कठिनाई होइन, तर संस्थागत कमजोरीका कारण अभिलेखहरू व्यवस्थित छैनन्। कम्प्युटर प्रविधिको जमानामा पनि पुरानै ढर्राका कर्मचारी काम गर्छन् यहाँ। निजी लाभ र हानिमा मात्र काम गर्ने तर दायित्व बोधविहीन कर्मचारीले विश्वविद्यालय धराशायी भएको पक्कै हो। सङ्गठनात्मक सुदृढता तथा संस्थागत क्षमताको विकास गरी यसको उन्नतिमा सघाउ पुर्याउने मूल उद्देश्यका साथ ऐन नीति नियम नबनेका पनि होइनन्, तर नीति पद्धति नै नमान्ने भएपछि सबै निष्काम भएका हुन् विश्वविद्यालयका अगाडि।
सानो सिम्पल मिस्टेक भए पनि फलानु फाँटमा जानुहोस्, फलानु फाँटमा, फलानु फलानु, एक त अब त्यत्तिकै बिग्रिया हुन्छ, त्यहाँदेखि फेरि सही सूचना नभए भने फेरि अर्को दुःख पाइन्छ क्या, डबल दुःख हुन्छ। यो खास त्यति गाह्रो विषय जस्तो लाग्दैन क्या। टाइपिङ 2-3 दिन लाग्ला, त्यो अब केही मिस्टेक होला अथवा कुनै अब त्यस्तो फरक त पर्ला, तर त्यस्तो 21 दिन नै कुर्नुपर्छ, 15 दिन नै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
आङ्गिक क्याम्पसहरूको संस्थागत कार्य सञ्चालन र विकासका लागि समुचित स्वायत्तता तथा अधिकारलाई एक आपसमा आबद्ध गराई क्याम्पस तथा अनुसन्धान केन्द्रहरूलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउनु यसको उद्देश्य रहेको छ। विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानले समय सापेक्ष वैज्ञानिकीकरण र प्रविधिलाई प्रयोग गर्दै विगत 3 वर्षदेखि कम्प्युटर प्रविधि मार्फत परीक्षा लिने कार्य गरिरहेको छ। त्यसै गरी चिकित्सा शास्त्र अध्ययन संस्थानले पनि दक्ष चिकित्सक उत्पादनमा टेवा पुर्याउँदै विश्वविद्यालयको सानोतिनो साखसम्म जोगाइदिएको छ। तर भरपर्दो भने अवश्य छैन। थुप्रै भौतिक संरचना जग्गा जमिन भए पनि त्यसको सही सदुपयोग हुन नसकेको सन्दर्भमा समेत यो विश्वविद्यालयले त्यस्ता भौतिक संरचना लिजमा दिई आम्दानीको स्रोत दह्रो बनाउनुपर्छ। विश्वविद्यालयको मुख्य आय स्रोत भन्नु नै विद्यार्थीहरू नै हुन्। उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नु विश्वविद्यालयको कर्तव्य हो। विश्वविद्यालयमा हुने गरेको चर्को राजनीतिका कारण धेरै समयसम्म तालाबन्दीमा गुज्रिनु पर्दा विद्यार्थीको शैक्षिक गतिविधिमा समेत नराम्ररी असर पुगेको तथ्य छर्लङ्ग छ।
यहाँ रहेका प्राध्यापक, कर्मचारी र विभिन्न सङ्घ सङ्गठनले बेला बेलामा विभिन्न माग राखी आन्दोलन गर्दा शैक्षिक उन्नयनमा अवरोध खडा हुने गरेको छ। विश्वविद्यालयले आगामी दिनमा शिक्षक, कर्मचारी र विद्यार्थीहरूको समन्वयमा प्रगति र उन्नतिका लागि अगाडि बढ्नु उत्तम हुन्छ। विश्वविद्यालयमा बल्झिएका समस्यालाई सबैको सहकार्यमा सल्ट्याउने र समय सापेक्षतर्फ उन्मुख गराउने विद्यमान त्रिभुवन विश्वविद्यालय नलागेको पनि होइन, तर लामो समयदेखि राजनीतिले गलेको विश्वविद्यालय सजिलै गरी सुधार हुने भने सम्भव छैन। तर विश्वविद्यालय प्रशासनले भने नयाँ परिस्थितिमा सुधार गर्ने पहल लिएको बताए।
अहिले हामीले भनेकै लाइनमा यो छैन। किन छैन भन्दाखेरि यो प्याराडाइम सिफ्ट जस्तो एनुअल सिस्टमलाई कम्प्युटर यो सेमेस्टर सिस्टममा लाने भनेको निकै ठुलो सुधार हो। यो सुधारमा निकै ठुलो स्रोत साधन समय लाग्नुपर्ने, हामी धेरै ठुलो तयारी बेगर यसमा गएका छौँ। एक दुई वर्ष अरू लाग्छ तर त्यो साइजमा आउँछ। अहिले किर्तिपुरमा धेरै व्यवस्थित भइसकेको छ, रिजल्ट 80-90% भइसकेको छ। विद्यार्थीहरू नियमित कक्षा कोठामा, शिक्षकहरू नियमित कक्षा कोठामा हुने हुनाले नि हामी सेमेस्टर सिस्टम वास्तवमा सिङ्गल युनिभर्सिटी सिङ्गल क्याम्पस र युनिभर्सिटी क्याम्पसमा हुने काम हामी देशभरिका 60वटा कन्स्टिट्युएन्ट क्याम्पस लगभग 1100 एफिलिएटेड कलेजमा जाँदाखेरि केही न केही समस्या त रहिरहन्छ, त्यही पनि हामी धेरै सुल्झाउँछौँ।
पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले खुला तथा आन्तरिक विज्ञापन गरी नतिजा समेत प्रकाशित गर्ने महत्त्वपूर्ण कार्य गरेको छ। यस्ता कामलाई निरन्तरता दिनुपर्छ। शिक्षामा राजनीतिक नगरी गुणस्तरीय शिक्षा प्रदान गरी आफ्नो परिचय विश्व सामु राख्नु अर्को जिम्मेवारी हो विश्वविद्यालयको। शैक्षिक क्यालेन्डर अनुरूप परीक्षा लिने र परीक्षाफल समयमै प्रकाशित गर्ने अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरूसँग शैक्षिक गतिविधि आदान प्रदान गर्दै यो विश्वविद्यालय अघि बढ्न सक्नुपर्छ।
आजसम्म एन्युअल प्रणालीबाट त्रिवीमा शिक्षण हुँदै आयो, तथापि पछिल्लो चरणमा सेमिस्टर पद्धतिबाट शिक्षण हुन थालेको छ। यद्यपि यो शिक्षण पद्धति पक्कै पनि प्याराडाइजमको रूपमा हेर्ने गरिन्छ। त्रिवी प्रशासनलाई यो शिक्षण पद्धतिबाट पढाउन पनि कठिन छ, तथापि यसलाई व्यवस्थापन गर्न सक्यो भने त्रिवी अन्तर्गतका शिक्षण पद्धति र प्रणाली सबै चिजमा आमूल सुधार पक्कै पनि हुँदै जानेछ। यसतर्फ त्रिवी प्रशासन मेहनत गरेर लाग्न सक्यो भने आगामी केही वर्षमा त्रिवीको शिक्षण पद्धति र त्यसले उत्पादन गरेको शैक्षिक जनशक्ति क्षमता, दक्षता, योग्यता र सबै हिसाबले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूप बजारमा सजिलै बिक्री हुन सक्ने अवस्था हुन सक्छ। यसतर्फ त्रिवी प्रशासनले भने अझै कडा मेहनत गर्नु आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको हैसियत प्रतिस्पर्धी हो। त्रिवीको परीक्षा प्रणाली समयानुकूल परिमार्जन गर्दै सेमेस्टर प्रणालीमा रूपान्तरण भए पनि वार्षिक प्रणाली पनि विदेशबाट मान्यता प्राप्त छ। लेखिए अनुसार पढाइ नहुनु बेग्लै कुरा रह्यो, परिमार्जन नहुनु अलग्गै छलफलको विषय रह्यो। तर त्रिवीको पाठ्यक्रम पनि विदेशी विश्वविद्यालयबाट प्रशंसा प्राप्त पाठ्यक्रम नै हो। भौतिक सम्पत्ति र जनशक्तिको कुरा गर्ने हो भने त्रिवीलाई कसैले भेट्दैन, तर पनि कैयौँ वर्षसम्म त्रिवीलाई मागी खाने भाँडो मात्र बनाइयो। त्रिवीलाई राजनीतिको प्लेटफर्म बनाइयो, जसका कारण त्रिवीले साख मात्र गुमाएन, सबैतिरबाट काख पनि गुमाउँदै गयो। सयौं वर्षसम्म सञ्चालनमा रहेका विश्वकान्य विश्वविद्यालयको तुलनामा त्रिवीको इतिहास कम हो, तर साँच्ची नै त्रिवीलाई सुधार गर्ने हो भने अन्तर्राष्ट्रिय परिवेश अनुसारको गुणस्तरीय र वैज्ञानिक शिक्षाको विकास विस्तार गर्नु आवश्यक छ। त्यसपछि मात्र त्रिवीले छर्ने शैक्षिक उज्यालो बढ्न सक्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।